दर्शकवृन्द, रबि लामिछाने आज छुट्दै पीडितलाई राहतको खुल्यो बाटो। आज जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएपछि रबि लामिछाने रिहा हुने भएका छन्। दर्शकवृन्द, बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा 8 महिनादेखि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आज रिहा हुँदैछन्। बिगो बराबरको धरौटी राखेर रिहा हुने उनले गरेको माग अनुसार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बिहिबार थुनामुक्त गर्न आदेश दिएको हो। मुद्दा सुरु भएको जिल्ला अदालत रूपन्देहीमा आज उच्चको आदेशसहित उपस्थित भएपछि मात्रै उनी रिहा हुनेछन्। बिगो बराबरको रकम जमानतमा रबि लामिछानेलाई थुनामुक्त गर्न उच्च अदालतका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले आदेश दिएसँगै सहकारी पीडितले बचत प्राप्त गर्ने सुनिश्चितता समेत भएको छ। उच्चको आदेशमा भनिएको छ, रबि लामिछानेको निवेदनका सन्दर्भमा विचार गर्दा निजले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम परुवा भएको बिगो मध्ये दामासाईले हुने बिगो ब्याङ्क ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार ब्याङ्क ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरिपाउँ भन्ने देखिन्छ। प्रतिवादीले बिगोको हकमा दामासाईले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। रबि लामिछानेले बिगो बराबरको जमानत यसअघि नै बुझाइसकेका छन्। बचतकर्ताको बिगो प्राप्त हुने सुनिश्चितता देखिएको भनेर उच्चले उनलाई थुना बाहिर रहेर मुद्दा लड्ने सुविधा दिएको हो। यो मुद्दामा 22 चैतदेखि थुनामा रहेका रबि लामिछाने हाल नक्खु कारागारमा छन्। जिल्ला अदालत रूपन्देही गएर हस्ताक्षर गरेपछि आज छुट्ने उनका कानुन व्यवसायी दिपेन्द्र झाले जानकारी दिएका छन्। उनलाई उपस्थित गराउन जिल्ला अदालतले नक्खु कारागारलाई बिहिबार नै पत्रचार गरिसकेको छ। आज बिहान बुद्ध एयरको पहिलो उडानबाट रबि लामिछानेलाई भैरवा लगेर जिल्ला अदालतमा पेश गरिने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराले जानकारी दिए। सामूहिक बिगोमध्ये आफ्नो भागमा पर्ने 2,74,84,000 बराबरको रिहा गर्न माग गर्दै रबि लामिछानेले गत साउन 19 गते नै जिल्ला अदालतमा निवेदन दिएका थिए। तर न्यायाधीश नारायण प्रसाद सापकोटाको 26 साउनको इजलासले बिगो अस्वीकार गर्दै थुनामै पठाउन आदेश दिएपछि उनी उच्च अदालत पुगेका थिए। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार रबि लामिछानेलाई रिहा गर्ने आदेशसँगै विभिन्न 5 शर्त तोकिएको छ। सुरु जिल्ला अदालतले 11 माघ 2081मा थुनछेकका क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गर्ने, प्रतिवादीले निवेदन साथ पेश गरेको ब्याङ्क जमानत ग्यारेन्टी 2,74,84,000 बिगोको हकमा सुरक्षित गर्ने र प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने शर्त छ। त्यस्तै जिल्ला अदालत रूपन्देहीको गत 26 साउनको आदेश बदर गर्दै उच्चले भनेको छ, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रबि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु। आज यही मन्जुरीमा कागज गरेपछि रबि लामिछाने रिहा हुनेछन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसारको प्रावधान अनुसार रबि लामिछानेले थुना बाहिर बसेर मुद्दा लड्ने सुविधा पाएका हुन्। जुन दफामा मुद्दाको कारबाही जुनसुकै अवस्थामा भए पनि जमानत माग्न सक्ने उल्लेख छ। सोही दफा अनुसार उनको निवेदनलाई उच्चले स्वीकार गरेको हो। यसअघि जिल्ला अदालतले त्यसलाई अस्वीकार गरेको थियो। यसरी जमानतमा रिहा गर्ने अभ्यास धेरै देशमा रहेको अधिवक्ता झाले बताउँछन्। जमानतको सुविधा अर्का प्रतिवादी छविलाल जोशीलाई पनि दिन उच्चले भनेको छ। जोशीले भने जमानत नराखी सो सुविधा पाउन निवेदन दिएका थिए। उनको आदेशमा भनिएको छ, पक्षले सकल प्रमाणसहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सकल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु। इजलासमा अधिवक्ता डाक्टर नारायण दत्त कणेलले भने चितवनमा सङ्गठित अपराध लगाइएको छैन। अभियोग पत्रमा रोशनी गुरुङ र रबि लामिछानेको नाममा रकम जम्मा भएको भनिएको छ। कम्पनीको खातामा रोशनीको मात्र नाम छ। अपराध संहिताको दफा 9मा एकै कसुरमा दोहोरो मुद्दा चल्दैन, तर रोशनी गुरुङले पैसा जम्मा गरेको आधारले दुईतिर मुद्दा चल्यो। गृहले चिठी लेखेर त्यसअनुसार प्रहरीले अनुसन्धान गरेको हो। यो क्रिमिनलको न्यायभित्र पर्दैन। बिगो छुट्याउने सरकारको काम हो। त्यसै कारण हामी जेल बसिरहन मिल्दैन। जाहेरीकर्ताको तर्फबाट बहस गरेका सञ्जीव घिमिरेले भने, बचत फिर्ता होस् भन्ने मेरो माग हो, व्यक्तिगत विरुद्ध होइन, तर मेरो मुद्दा त्यो अनुसार गएनछ भन्ने सरोकार लागेर उपस्थित भएँ। सङ्गठित अपराध लगाएर मिलापत्र गर्ने प्रक्रिया नै अल्मल्याइयो। मलाई मेरो बचत रकम छिटो फिर्ता हुने बाटो खोलिदिनु पर्यो। यो प्रक्रियालाई ढिलो गरिदिएर म माथि अन्याय भयो। म अरू केही जान्दिनँ, जिल्लाले पैसा मिलाइदिएर मैले न्याय पाऊँ। बुटवल बिहिबार उच्च अदालतमा रबि लामिछानेको तर्फबाट अधिवक्ता महेन्द्र पाण्डे, बाबुराम पाण्डे, डाक्टर नारायण दत्त कँडेल र दिपेन्द्र झाले बहस गरे। छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शिवप्रसाद गौडेल, अधिवक्ताहरू मनोज कुमार चौधरी र रोचक जोशीले बहस गरेका थिए। त्यस्तै विपक्षी वादी नेपाल सरकारको तर्फबाट सहन्यायाधीश वक्ता सन्देश श्रेष्ठ, सहायक न्यायाधीश वक्ता बसन्त राज पोखरेल तथा जारवालाको तर्फबाट सञ्जीव घिमिरेले बहस गरेका थिए। जारवालाका तर्फबाट बहस गरेका उप्रेतीले मुद्दालाई राजनीतिक बनाइएकोले टुङ्गोमा पुग्न नसकेको भन्दै सरकारले तुरुन्तै पैसा फिर्ता गर्नुपर्ने माग गरेका थिए। दर्शकवृन्द, आजलाई यति नै। यस्तै न्युजको लागि हाम्रो युट्युब च्यानल वाइबिके अनलाइन खबरलाई अवश्य नै सब्सक्राइब गर्नुहोला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।